जसले प्रेग्नेन्सी प्लानिङ गरिरहनु भएको छ हो उहाँहरूलाई हरेक महिना मनमा एउटा क्युरियोसिटी हुन्छ, कतै म यो महिनामा नै प्रेग्नेन्ट त भएको छैन। आज हामीले जो भर्खरै प्रेग्नेन्ट हुनुहुन्छ वा प्रेग्नेन्सी प्लानिङ गरिरहनु भएको छ हो उहाँहरूका लागि एउटा खास भिडियो लिएर उपस्थित भएका छौँ। सुरुवातमा प्रेग्नेन्सीमा कस्ता कस्ता लक्षणहरू देखिन सक्छन्, अर्ली प्रेग्नेन्सी सिम्टम। नमस्कार, ज्ञान सागर स्टुडियोमा तपाईहरूलाई हार्दिक स्वागत छ। प्रेग्नेन्सीसँग रिलेटेड हरेक जानकारीहरू प्रस्तुत गर्ने क्रममा अब ढिला नगरिकन अर्ली प्रेग्नेन्सी सिम्टमहरूतर्फ लागौँ। गर्भावस्थाको सुरुवाती लक्षणहरू कस्ता कस्ता हुन सक्छन् भन्ने जानौँ। तपाईको पिरियड मिस भयो र प्रेग्नेन्सी किटमा दुईवटा लाइन आयो भने त तपाईले सोझै आफू प्रेग्नेन्ट भएको कन्फर्म गर्नुहुन्छ। तर कुनै कुनै सिम्टमहरू पिरियड हुनुभन्दा 8-10 दिन पहिलेदेखि तपाईमा देखिरहेको हुन्छ, जसबाट तपाईले आफू प्रेग्नेन्ट भएको अनुमान गर्न सक्नुहुन्छ। यिनै 10वटा सिम्टमहरूमध्येको सबैभन्दा पहिलो छ नम्बर 1, भजाइनल डिस्चार्ज। जब तपाईको इम्प्लान्टेसन हुन्छ तब तपाईको शरीरमा एउटा प्रोजेस्टेरोन नामको हर्मोन सिक्रेट हुन्छ, जसबाट तपाईको सर्भिक्सको ग्ल्यान्डले बढी काम गर्न थाल्दछ र बढी लिक्विड सिक्रेट गर्छ। अर्थात् नर्मल समयमा भन्दा अर्ली प्रेग्नेन्सीमा भजाइनल डिस्चार्ज बढी हुन्छ। योनि मार्गबाट बग्ने सेतो पानी हल्का बढी बग्न सक्छ। नम्बर 2, योनि हल्का दुख्ने, तल्लो पेटमा हल्का भारीपन महसुस भयो भने पनि तपाई प्रेग्नेन्ट हुनुभएको हुन सक्छ। किनकि जब तपाई प्रेग्नेन्ट हुनुहुन्छ तब तपाईको भजाइनाको, युट्रसको, सर्भिक्सको ब्लड फ्लो बढ्छ, जसको कारणले गर्दा तपाईलाई हल्का दुखाइ वा भारीपन महसुस हुन सक्छ। नम्बर 3, पटक पटक पिसाब लाग्न सक्छ। अर्ली प्रेग्नेन्सीमा प्रोजेस्टेरोन हर्मोन सेक्रेट हुने कारणले तपाईको पिसाब पास गर्ने नली वा ढोका थोरै रिल्याक्स हुन्छ र थोरै मात्र पिसाब यदि पिसाब थैलीमा आएको छ भने पनि तपाईलाई पिसाबले च्यापे झैँ अनुभव हुन्छ र पटक पटक पिसाब लाग्न सक्छ। मतलब सामान्य समयमा भन्दा बढी पिसाब लाग्न सक्छ। कसै कसैलाई त हरेक 15-20 मिनटमै पिसाब लागिरहन पनि सक्छ। यदि यस्तो भइरहेको छ भने पनि नडराउनुहोस्, किनकि यो हर्मोनको कारणले गर्दा भएको हो र नर्मल हो। Number 4, breast pain or breast tenderness. तपाईलाई स्तन दुख्न सक्छ, हल्का भारीपन महसुस हुन सक्छ, निप्पल सेन्सिटिभ हुन्छ र आफ्नै हातले झुकिएर छोइयो भने पनि एकदमै दुख्न सक्छ। यो सबै प्रोजेस्टेरोन हर्मोनको कारणले गर्दा भएको हो। यो हर्मोनले गर्दा तपाईको शरीरमा ब्लड फ्लो बढ्छ र ब्रेस्ट पेन, ब्रेस्ट टेन्डरनेस बढ्न जान्छ। यो पनि नर्मल हो। हुन त कतिलाई आफ्नो पिरियड हुने समयभन्दा केही दिन पहिलादेखिबाट नै स्तन दुख्ने गरेको पनि हुन सक्छ। तर यदि तपाई प्रेग्नेन्ट हुनुभएको रहेछ भने यो दुखाइ वा स्तन दुखाइ फरक हुन्छ, भारीपन बढ्छ, निप्पल सेन्सिटिभ हुन्छ वा तपाईले आफ्नो ब्रेस्टमा फरकपन पाउन सक्नुहुन्छ। यो पनि अर्ली प्रेग्नेन्सीको सिम्टम हो। नम्बर 5, थकान। सुरुवाती प्रेग्नेन्सीमा धेरैलाई बढी थकाइ लागे झैँ अनुभव हुन सक्छ। सामान्य समयमा चाहिँ खाइरहनु भएको छ, सुतिरहनु भएको छ, काम गरिरहनु भएको छ, तर अलि बढी थकाइ महसुस हुन थाले भने तपाई प्रेग्नेन्ट हुनुभएको पनि हुन सक्छ। अर्थात् अर्ली प्रेग्नेन्सीमा अन्य समयमा भन्दा बढी थकाइ लाग्न सक्छ। यदि यस्तो भइरहेको छ भने पनि नडराउनुहोस्, आफ्नो खानपिनमा विशेष ध्यान दिनुहोस्, पानी प्रशस्त पिउनुहोस्, किनकि यो पनि तपाईको अर्ली प्रेग्नेन्सीको सिम्टम हुन सक्छ। नम्बर 6, सास फेर्न हल्का अप्ठ्यारो भए चाहिँ हुन सक्छ। थोरै गफ गर्दा, थोरै सिँढी चढ्दा वा केही थोरै काम गर्दा मात्र पनि सास अड्किए झैँ वा सास नपुगे झैँ हुन सक्छ। यो पनि कमन नै हो अर्ली प्रेग्नेन्सीमा, किनकि यो सबै हर्मोन चेन्ज भएको कारणले गर्दा लङ्ग्सको क्यापेसिटी कम हुन जान्छ, ब्रिदिङ क्यापेसिटी कम हुन जान्छ र सास फेर्न हल्का अप्ठ्यारो भएको महसुस हुन सक्छ। नम्बर 7, ब्लड प्रेसर कम हुन सक्छ। यो पनि अर्ली प्रेग्नेन्सीका लागि कमन हो, किनकि शरीरको पुरै ब्लड तपाईको युट्रसमा र बेबीमा जान्छ र शरीरका अन्य भागमा ब्लड फ्लो कम हुन्छ। ब्रेनमा पनि ब्लड फ्लो अन्य समयमा भन्दा घट्छ, त्यसपछि ब्लड प्रेसर कम हुन सक्छ।
बीपी कम हुँदा तपाईलाई हल्का रिँगटा लाग्न सक्छ, चक्कर लाग्न सक्छ, टाउको दुख्न सक्छ आदि। यसका लागि तपाईले पानी प्रशस्त पिउन आवश्यक हुन्छ। साथै अन्य झोलिलो कुराहरूका साथमा डाइटमा पनि विशेष ध्यान दिनुपर्छ। नम्बर 8, स्वादमा परिवर्तन हुन सक्छ। अर्थात् एकदमै मनपर्ने खानेकुरा अब मन नपर्न पनि सक्छ, त मनै नपर्ने खानेकुरा मिठो लाग्न पनि सक्छ। मतलब तपाईको स्वादमा परिवर्तन भएको महसुस तपाईलाई हुन सक्छ। नम्बर 9, भोक कम लाग्न सक्छ, एसिडिटी बढ्न सक्छ, पेट भरिए झैँ वा जतिखेर पनि अगाए झैँ अनुभव हुन सक्छ, जसको कारणले गर्दा तपाईलाई खान मन नलाग्ने, खाना बनाउन मन नलाग्ने, किचनमा छिर्ने मन नलाग्ने, अल्छी लाग्ने जस्ता समस्याहरू देखिन सक्छ। यो सबै हर्मोन चेन्ज भएको कारणले गर्दा भएको। नम्बर 10, मुडमा परिवर्तन हुन सक्छ। यसको मतलब सामान्य समयमा भन्दा अर्ली प्रेग्नेन्सीमा तपाईलाई आफ्नो विचार परिवर्तन भए झैँ हुन सक्छ, सोचाइ फरक भए झैँ हुन सक्छ, इच्छा आकांक्षामा फरकपन पाउन सक्नुहुन्छ। यो पनि अर्ली प्रेग्नेन्सीको लागि कमन सिम्टम हो। तर सबैमा एउटै प्रकारको लक्षण देखिन्छन् भन्ने हुन्न, हरेकमा फरक फरक सिम्टमहरू देखिन सक्छ। त्यो तपाईको शरीरमा भर पर्छ। यदि तपाईलाई माथि भनेका 10 मध्ये धेरै लक्षणहरू मिल्यो भने तपाई गर्भवती हुनुभएको पनि हुनसक्छ। तर यो कन्फर्म गर्नलाई भने तपाईले प्रेग्नेन्सी टेस्ट त गर्नै पर्छ, किनकि कहिलेकाहीँ विभिन्न कारणले गर्दा पनि तपाईलाई आफू अर्ली प्रेग्नेन्सीमा पो छु कि झैँ लाग्न सक्छ। यो कन्फर्म गर्न टेस्ट गर्न आवश्यक हुन्छ। र यदि प्रेग्नेन्ट नै हुनुभएको रहेछ भने तपाई तत्काल हस्पिटल गएर थप आवश्यक ट्रिटमेन्ट अघि बढाउनुपर्छ। डाइटमा विशेष ध्यान दिनुपर्छ, ह्याप्पी रहनुपर्छ, हेल्दी लाइफस्टाइल अपनाउनुपर्छ, पानी प्रशस्त पिउनुपर्छ, किनकि तपाईको शरीरमा एउटा सानो बेबी हुर्कदैछ। अत आज हामीले अर्ली प्रेग्नेन्सीमा देखिन सक्ने 10वटा सिम्टमहरू प्रस्तुत गर्यौं। तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। र हाम्रो च्यानल ज्ञान सागर स्टुडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्न पनि नछुटाउनुहोला, किनकि हाम्रो एकमात्र उद्देश्य भनेको तपाईको प्रेग्नेन्सी हेल्दी बनाउनु हो। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।